नमस्कार, तपाईहरुलाई स्वागत छ ल तयारी ग्रुपमा। र आजको हाम्रो विषय रहेको छ अधिकार र कर्तव्य। सर्वप्रथम जानौं अधिकार। अधिकार भनेको के हो? अधिकार भन्नाले कुनै पनि वस्तुमाथिको न्यायपूर्ण र कानुनी अधिकार, कानुनी हक हो। अधिकार भनेको चाहिँ कुनै पनि वस्तुमा रहेको कुनै पनि व्यक्तिको न्यायपूर्ण, कसैलाई अन्याय नभइकन र कानुनी प्रक्रियाद्वारा हुनुपर्ने हुन्छ, जसमा चाहिँ व्यक्तिको कानुनी पूर्ण स्वामित्व हुन्छ भन्ने हो। त्यसैगरी राइट भन्ने शब्द ल्याटिन भाषा जसबाट आएको, जसको शाब्दिक अर्थ भनेको असल तथा सन्तोषजनक हुन्छ भन्ने हुन्छ। त्यसैगरी अर्को अधिकार र कर्तव्यको बारेमा जान्नुपर्दा गल्ती जान्न धेरै नै आवश्यक हुन्छ। त्यसैगरी सालमनले के भनेका छन् भने गलत कार्य अर्थात् अधिकारको नियम तथा न्यायको विपरीत कार्य नै गल्ती हो भनेर बुझ्छन्। हामी सामान्य भाषामा गल्तीलाई के भन्छौँ भन्दाखेरि कुनै कार्यको विपरीत हुने कार्य गर्नु, तर सालमनले यसलाई व्यापक रूपमा परिभाषा दिएको पाइन्छ। त्यसैगरी अधिकारको बारेमा कानुनविद सालमनले के भन्छन् भन्दाखेरि अधिकार एउटा हित हो। हित भन्नाले इन्ट्रेस्ट हुन्छ, जसलाई चाहिँ नियमद्वारा संरक्षित राखिएको हुन्छ र यो हित यस प्रकारले हो कि यो इन्ट्रेस्ट चाहिँ यस प्रकारले हो कि जसको सम्मान गर्नु कर्तव्य हुन्छ र तिनीहरूको अनादर भए गलत हुन्छ भनेर भनेका छन्। कसले भन्दा कानुनविद सालमनले। त्यसैगरी इयरिङले के भनेका छन् भन्दाखेरि अधिकार भन्नाले चाहिँ कानुनी रूपमा संरक्षित हितहरू हुन् भनेर भनेका छन्। अर्थात् अधिकार भनेको चाहिँ कानुनले जुन इन्ट्रेस्टहरू सुरक्षित राखेको हुन्छ, जसलाई संरक्षित सुरक्षा प्रदान गरेको हुन्छ, त्यसलाई चाहिँ हामी अधिकार भन्छौँ भनेर इयरिङले भनेका छन्। त्यसैगरी कानुनविद ग्रेले के भन्छन् भन्दाखेरि अधिकार भनेको चाहिँ कुनै पनि व्यक्तिमा भएको शक्ति हो, जसले चाहिँ अर्को मानिस वा मानिसहरूलाई चाहिँ केही कार्य गर्न वा नगर्न चाहिँ रोक लगाउँदछ भनेर भन्दछन्। त्यसैगरी यो शक्ति चाहिँ समाजबाट प्राप्त हुन्छ भनी भन्दछन् र यसरी समाजबाट प्राप्त भएको अधिकार शक्तिबाट चाहिँ अरू व्यक्तिले कर्तव्य पालना गर्नुपर्छ भनेर कानुनविद ग्रेले भन्नुभएको छ। त्यसैगरी हिबर्टले के भन्नुभएको छ भन्दाखेरि अधिकार भनेको चाहिँ व्यक्तिमा रहेको क्षमता हो, जसले चाहिँ अरूलाई केही गर्न वा नगर्न बाध्य तुल्याउँछ, जुन चाहिँ ऊ कुनै पनि व्यक्तिले आफ्नै शक्तिले त्यस्तो गर्दैन, तेस्रो पक्षको शक्तिले गर्दछ। अब हिबर्ट के भन्दछन् भने त्यस्तो शक्ति चाहिँ व्यक्तिलाई यदि ईश्वरबाट प्राप्त हुन्छ भने त्यस्तो अधिकारलाई चाहिँ दैवीय अधिकार भनिन्छ भनेर भन्नुभएको छ। त्यसैगरी त्यति त्यस्तो तेस्रो पक्ष साधारण जनताको रायको आधारमा भए चाहिँ त्यस्तो अधिकारलाई हिबर्ट नैतिक अधिकार भनिन्छ भनेर भन्दछन्। त्यसैगरी त्यस्तो तेस्रो पक्ष चाहिँ यदि प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा राज्य भएमा त्यस्तो अधिकारलाई चाहिँ उनी कानुनी अधिकार भनी परिभाषा गरेको पाइन्छ।